Welcome to my new vlog साथीहरू। म चाहिँ अब हाम्रो यहाँ आन्टीहरू भाइहरू आएको उता चन्द्रागिरी जाँदैछौँ। यहाँ हाम्रो गाडी आइसक्यो, यहाँ आन्टीहरू बसिसक्नु, गाडी आइसक्यो। मेरो भाइ पनि भ्लगिङ गर्छ नि, उसको पनि भ्लग छ। अनि होइन ठिक छ, ठिक छ, उतै बस्नु हजुरहरू।
तिमी उता बस कविता त होइन।
लाउनु के ल बाई बाई।
हाम्रो बाई बाई। अब
ड्राइभर भाइ त एकदम सानो ह्यान्डसम हुनुहुन्छ। कति वर्ष भयो?
27 भयो।
ए सँगै गरेछ त,
ए सानो पनि।
तर सानैदेखि
यसले त जसलाई पनि त्यही हो भन्ने के, आफूभन्दा ठुलोलाई पनि त्यसले भाइ भन्छ।
अनि हेलो साथीहरू, अब हामी चाहिँ चन्द्रागिरीको यात्रामा लाग्यौँ। अँध्यारो भएछ, लाइट बाल्यो, ठिकै भयो। मेरो माइली आन्टी, मेरो सानी आन्टी, अनि हामी चाहिँ चन्द्रागिरी दर्शनको लागि जाँदैछौँ। परेवा पनि उडाउनु छ, परेवा पुग्ने ए साथी परान भनेर प्यारो परेवा यहाँनिर यस्तो परेवाको हामी सबैजना हजुरहरूलाई सबै देखाउँछौँ गाइजहरू।
प्राण प्यारो पऱ्यो छोरी माझा आमा दुईटा आमा वरिपरि।
हो अनि
साथीहरू हामी चाहिँ यहाँ जाँदै पानी कस्तो पानी पऱ्यो नि, मन्दिर जान थालेको होइन, बिहानै 7:30 भयो, पानी पऱ्यो। हामी यता नैकापबाट भएर जान लागेको। अनि यता भाइ चाहिँ यतातिर गाडी चलाइरहेको छन् हाम्रो भाइ। अनि यहाँ आइपुग्यौँ। वा मन्दिरहरू कस्तो राम्रो।
उता बाटो बिच छ।
हामी अब चन्द्रागिरी जाने बाटो रस्तामा हुँदै साथीहरू।
यहाँ त भनेको त नेताहरूको उनी भयो नि, मेन जक्सन नै भयो नेताहरूको।
रेणुले बनाएको।
रेणु दाहालले चाहिँ राम्रो गरेछ चितवनमा चाहिँ।
यहाँनिर छ क्या छाता,
अब यहाँ छाता किन्ने रे, हामी छाता पानी परिरहेको छ कि एउटा छाता ल्यायौँ, एउटा छाता चाहिँ ल्याएको छैन। चन्द्रागिरी अब यसो उकालो छ
पैसा कहाँ, पैसा त मान्छे जहाँ पनि पैसा छ क्या।
पानी पऱ्यो कस्तो
के पनि गर्ने
गाडी
लाइन लाग्यो त्यस्तो टेन्सनहरू लाग्यो भने चाहिँ अलि
आइपुग्यौँ। हामी यहाँको गाडी, अनि भाइ चाहिँ गाडी लिएर सरर गयो। हामी चन्द्रागिरीको ठ्याक्क पुग्यो।
पानी
यस्तो राम्रो भएछ साथीहरू, हेर्नु त, आहा कुहिरोहरू लाएर अनि के अरे यस्तो राम्रो भएछ।
दिदी हेलो भन्नुहोस् न।
अब हामी चाहिँ चन्द्रागिरी केबल कारमा जाँदैछौँ।
ल दिदी म यहाँ पुगेछु, यसो त्यहाँनिर हिँड्छु म है, दिइहाल्नु न यता।
ल ल, अनि ए
के किन्नुभयो?
फोटो खिच्ने हो?
भिडियो के आउनु हिँड्दै गर्नु कि मान्छे, हाम्रो टिकट काटिसक्यो।
ए
राम्रो खानुभयो पानी।
पानी पनि लाउँ क्या? तपाईँ चाहिँ किन भिज्नुभयो? आन्टीको किन भिज्नुभयो भने?
म भिजेँ
यो चाहिँ किन भिज्यो? मेरो आन्टी गाडीमा बसेर नि गाइज हेर्नुहोस् त, यस्तो भिज्नुभयो गाइज।
यो
अनि यहाँ चन्द्रागिरीको फुलहरू यस्तो दामी छ होइन, यस्तो दामी छ के यस्तो दामी छ। यहाँ चन्द्रागिरीको एकचोटि मलाई पानी कुहिरो लाग्यो। आन्टीलाई भोक लाग्यो अरे, त्यही भएर बमेट भोक लागेको चाहिँ होइन, बमेट भएको गाडीमा आएर होइन। अनि के भन्नु छ?
के भन्ने, आज रमाइलो लाग्छ नानुसँग आएको, बाबुसँग आएको, मन्दिर आएको।
आज हामी विशेष गरेर परेवालाई हामी उडाउनलाई आएको हो।
मेरो छोरोको लागि, मेरो सानो छोरोको धेरै राम्रो उन्नति प्रगति होस्। मेरो छोरालाई भगवान्ले धेरै सधैँ माया गर्नुहोस्। मेरो छोराको धेरै राम्रो होस् प्रगति। मेरो छोराले सोचेको कुराहरू पुरा होस्।
त्यसकै लागि हामी परेवा उडाउन आएको चन्द्रागिरी।
हे भगवान्।
हो, हाम्रो आन्टी, मेरो मम्मी, मेरो तिनटै, दुईवटा मम्मी, एउटा मम्मी, तिनटै मम्मी, एउटा मम्मी क्रिस्चियनलाई बेसै मान्ने साथीहरू, त्यही हो।
मेरो छोराको खुसीको लागि आएको म आज।
अनि मेरो भाइ चाहिँ उता पानी किनिरहेछ।
कार हुन्छ अब।
चन्द्रागिरीमा हामी यहाँ। यो मेरो भ्लग जान्छ, भ्लग हेर्नु है, युट्युब भ्लग हेर,
ल ल हस्, अब त्यो आएको देख्यो भने जान्छु क्या।
भिडियो बनाउनु मिल्छ? ए हामीले यहाँबाट पानी लिएको 5 रुपियाँ रिटर्न आउँछ साथीहरू। बिर्सिन्छ यो भिडियोमा याद गरेर भने चाहिँ हाई भनिदिनु। मेरो कबु भ्लगलाई सब्सक्राइब गर्नु ल। हामी चाहिँ जानु लागेको साथीहरू, अब यहाँ बहिनीसँग जिस्केको। ल जाम, मैले भनिहालेँ होइन।
मनमा के लाग्यो के लाग्यो?
म यत्तिकै बस्नु। अनि म यहाँ, अनि हाम्रो परेवा अब हामी जाँदैछौँ यहाँ के अरे अब केबल कार चढ्नलाई जा। अनि म चाहिँ यसरी उ गर्न आएको, मेरो आन्टीहरू भाइहरू आइरहेको छ, भाइहरू आयो, भाइ अनि आन्टीहरू केबल कारहरू आयो। यहाँ हामी गयौँ साथीहरू यसरी। पछाडि चाहिँ खालि छ, यहाँ यस्तो लाइन छ। यहाँ मेरो आन्टीहरू अगाडि बस्नुभयो है।
यादै भएन क्या है।
होला त्यति रोक्नु रोक्नु। हामी चाहिँ नि केबुल कार आयो, यही केबुल कारमा जानुपर्छ हामी चाहिँ। हामी चाहिँ यसमा जान्छौँ होला। पानी चाहिँ माथि परिरहेको रहेछ। अनि यसरी यसरी केबुल कार आयो। अब केबुल कारमा हामी यसरी जान्छौँ। बिस्तारै नाचेर खै तेरो भिडियो गराइदिने। केबुल कार हिँड्यो, कस्तो लाग्यो? मम्मी डर लाग्छ भयो
अहिले त भएन नानी, अब मन्दिर जाने आनन्द लाग्छ।
होइन? हो साथीहरू, केबुल कार चाहिँ हिँड्यो। अब हामी यसरी हिँड्यौँ, तर कस्तो ऊ आयो कि होइन पानी परेर। अनि मेरो भाइ चाहिँ त्यहाँ बसेको, आन्टी सानो आन्टी चाहिँ यहाँ बस्नु भएको छ।
सानो झ्याल खुल्छ नानी बाबु,
कहाँ उड्ने भएको त के कुरा गर्नुहुन्छ कि। मेरो माइली आन्टी चाहिँ यहाँ। हामी चाहिँ गाइजहरू, आन्टी, मेरो माइली आन्टी, मेरो सानो आन्टी, अनि हामी चाहिँ यता बसेछौँ यो साइडमा। अँधेरो छ साथीहरू, पुरा डमक्कै ढाकेछ क्या कुहिरोले, पानी परेर ल बर्खामा हो नि त।
पुरा हिउँ जस्तो क्या कुहिरो है।
यस्तो छ, यस्तो छ। अब हामीले राम्रोसँग हेर्न पनि पाएनौँ। साथीहरू हामी आइपुग्यौँ अब केबुल कार।
अब आज चाँडै भयो भने चाँडै गरौँ न, तर भोलि बिहानै फर्स्ट आउँदैन होला।
ल बिस्तारै कुहिरोहरू होइन। माथि हामी मन्दिर जानको लागि हिँडिरहेछौँ। मेरो आन्टी त्यहाँ कस्तो राम्रो कुहिरो लाग्छ कि, म त पानी परेछ भने चाहिँ पानी चाहिँ परेर रहेछ है। पानी चाहिँ राम्रो भयो।
केही भएन, राम्रो
कुहिरो चाहिँ एकदम कुहिरो बेसी नै, कुहिरो चाहिँ बेसी नै कुहिरो लागेछ होइन।
आउँदाखेरि पानी पर्यो सायद राम्रो।
त्यही हो, बेला बेलामा मन्दिर घुम्न पाइन्छ साथीहरू। अब मन्दिरमा माग्न पऱ्यो कि मेरो युट्युब च्यानल सब्सक्राइब छिटो गरेर मोनिटाइजेसन भएर पैसा कमाउने बाटो बनाइदेऊ भन्न पऱ्यो होइन। त्यसपछि अनि यस्तो चिसो, कस्तो काठमाडौँमा त गर्मी थियो, चन्द्रागिरी आएर कस्तो राम्रो। यस्तो अँधेरो छ साथीहरू, काठमाडौँको त केही नाम निशाना छैन कि, पुरा यस्तो अँधेरो छ। अनि यहाँ सफाइ कर्मचारीहरूले यस्तो सफाइ गरिराख्नु भएको छ। मेरो आन्टीलाई यहाँ गाह्रो भयो, माइली आन्टी उता हिँडिराख्नु भएको छ। यहाँ जिप लाइन यस्तो छ। यहाँ चाहिँ ताला चापी राख्ने, यो पनि यहाँको एउटा अहिले विशेषता चन्द्रागिरीमा यो विशेषता ताला चाबी। तर यति धेरै मान्छेले यहाँ ताला चाबी लगाइसक्नु भएछ। यस्तो छ चन्द्रागिरी। हामी चन्द्रागिरी हिलमा आइपुग्यो साथीहरू। यहाँ मन्दिरहरू यस्तो छ। मेरो आन्टी राउन्ड बारेर चाहिँ मात्र म पुरा हजुरहरूलाई यो चन्द्रागिरीको यस्तो सफा मन्दिरमा देखाउँछु। अनि पूजाको लागि मेरो भाइहरू आउँदैछ। मेरो दिमाग कस्तो
यो बाले ल्याउने हो कि के हो?
अहिले उता पछि बालौँ ल। यहाँ पूजा गरिसकेपछि अनि बाहिर गएर बल।
परेवा यहाँ ल्याउन मिल्छ मिल्दैन।
हामी के अरे यहाँ मन्दिरको लाइनमा बसेको पूजा गर्नको लागि भाइ आन्टी अनि दर्शन गर्नको लागि यहाँ दर्शनको लागि लाइन त लामो छ, ऊ परसम्म छ। यति लामो लाइन छ चन्द्रागिरीमा। 9 बजीतिरको लाइन यस्तो छ, लाइन टन्न लाग्छ साथीहरू। अनि लाइनमै बसेको आन्टी हुनुहुन्छ, मेरो भाइ, सानो बाबु पनि उता अगाडि चाहिँ पूजाहरू हुँदैछ। चामल थोरै मलाई पनि राखिदिनु ल, हालिदिनु सबै, म नि हालिदिने सबै।
गर्दैन।
हामी चन्द्रागिरीदेखि तलतिर लाग्दै साथीहरू, वा कस्तो चिसो है, चिसो कस्तो राम्रो।
म छैन जस्तै लाग्यो। म छैन जस्तै के यो ठाउँ त
मेरो आन्टीहरू साथीहरू, म छैन भने जाजरकोटको छिब्रेनाको म छैन।
म छैन जस्तै। अनि के बाँझहरू, मलाई त जाडो भएको छ त यहाँ आएर।
यस्तो बाँसको रुखहरू है, जाडो त भएन तर शीतल भएको छ। यस्तो राम्रो कुहिरो लागेको, मलाई यस्तै मौसममा मनपर्ने भनेको एकदम दामी लाग्छ मलाई यो मौसम होइन साथीहरू। अनि त्यही हो साथी। अब हामी जाँदैछौँ। अब हाम्रो यहाँ सबै यस्तो यस्तो चन्द्रागिरीको यो पुरा होइन, हामीले यो छोडेर अब हाम्रो टिकासिका सबै मन्दिरमा पूजासुजा सबै गरेर यहाँ यस्तो कुहिरो लाग्यो क्या साथीहरू, यस्तो मलाई मजा लाग्ने मौसम भनेको यही हो। अनि हामी यहाँ त्यसरी जाँदैछौँ। ल कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो, एकदम स्वर्ग गए जस्तै।
स्वर्ग आए जस्तै। त्यही भएर तपाईँ नरुवाउनुहोस् भने क्या साथीहरू। अब म चाहिँ मन्दिरदेखि तल हामी केवलकादेखि झरेर पनि अब घरतिर जान लागेको। आन्टीहरू आउँदै हुनुहुन्छ। कुहिरो लागेको थियो, पानी त परेको थिएन, हामी पनि पानी चाहिँ पर्छ भनेको पानी चाहिँ परेको थिएन, तर कुहिरो लागेको थियो, जस रमाइलो भयो। अब चाहिँ जान्छु होला, मेरो आन्टी पनि आउनुभयो। गाह्रो छ तर कस्तो कुहिरो लागेर त्यो पहाडै हेर्न पाइएन कि मलाई, फेरि पहाडहरू यस्तो दामी लाग्छ नि त, पहाड हेर्न पाइएन।